ढोका पनि बज्यो। ओ हेलो हेलो, गुड मर्निङ, सेवारो, नमस्ते। हेर्नु न हाम्रो ड्रागन फ्रुट कस्तो रिस उठ्छ कि यस्तो भयो भने। आ मर गया रे मर गया। यो यस्तै हो कि यो मैले अस्ति भने नि फुल्नु चाहिँ 15-20 वटा फुल्छ तर एउटा अडिन्छ। यो त्यो जातको हो है। अनि अस्ति फुलिसकेर यस्तो भएर पनि होइन, तर मैले यसलाई मेरो येल्लो ड्रागन फ्रुट फुल्यो भनेर झुट बोल्न पनि सक्छु नि त होइन। फुल्यो फुल्यो फल्यो फल्यो भन्ने हो कि। येल्लोको त बच्चा पनि येल्लै हुन्छ, तर होइन यसरी मर्छ नि कति। यो रेडवाला यो पनि मऱ्यो है। अनि फर्स्ट लट चाहिँ हाम्रो यत्र यत्र भए। एउटा ऊ त पर कुनामा थियो, झर्नु त झरेको छैन नि। ऊ त्यो कुनाको पनि फर्स्टमा फुलेको ऊ त्यो कुनामा छ नि, त्यो पनि गएछ। ओके छ त, ओके छ त। यदि तिमीले मलाई मन नपराएर छोडेर जान्छौ भने मैले के भन्नु त माया अरे महोदय भन्नुपर्छ कि। ठिक छ। म के गर्नु आउन लागेको हो भने नि, म के गर्नु आएको हो भने नि, मेरो काम चाहिँ छ आज। आज हाम्रो ठुली आएको छ कि, अनि ठुलीलाई भेट्न जाने हो। अनि ठुलीलाई भेट्न जाँदाखेरि हाम्रो माइली कुमारीलाई सिस्नो खानु पर्यो रे है। अनि म सिस्नो टिप्न आएको, अस्ति नै आएर लैजा भनेको त यो सिस्नो टिप्ने हो मैले है। एका बिहानै सिस्नो टिप्नुपर्छ कि, कस्ता कस्ता छन् नि दिदीबहिनीहरू। अनि अस्ति मेरो त्यो रोजको टुप्पो त्यो फुलिसकेको काटिसकेपछि यस्तो छ स्थिति। टिरिरिरी फेरि यो जङ्गली निस्केछ। यो चाहिँ जङ्गली होइन, यसलाई काटेर फाल्नुपर्छ। त्यो कत्रो ठुलो ठोसा हो डुकु। मेरे साथी मेरे साजन, यी हुन् हाम्रा अकबरे। ल यस्तो राम्रो फुल्छ कि, यस्तो राम्रो फुल्छ कि यो रोज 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 रोज। यो रेडवाला झुप्पो साह्रै मनपर्छ कि मलाई, यसको यो फुलको हुन्छ नि बनावट। अब हाम्रो लौका फल्छ है, हाम्रो लौका पनि फल्छ। फर्सीको मुन्टा त मैले टिप बनाइदिएँ बहिनीलाई। यो मुन्टा नटिपिकन फैलिँदैन के, फैलाउनु छ भने चाहिँ टिप्न पोलो। खुट्टामा चिसो चिसो भयो क्या, जुका त होइन होला नि। I hate जुका, I hate जुका, I hate. ल सिस्नो टिपौँ ल। ल फुल्न पो लागेछ त टुङ है। सोल्टीलाई पठाइदिनु त अब के अरे सिस्नोको बिचमा रोज पनि यस्तो चुट्टाएर हालिदिन्थेँ नि, के गर्नु, सोल्टीलाई दिने होइन होइन, माइलीलाई दिने हुनाले मैले सिस्नो मात्रै हालिदिन्छु। के त कता के खानु मन परेको है मान्छेलाई सिस्नो? मलाई मन पर्दैन सिस्नो, मलाई मासु मात्रै मनपर्छ। ल सिस्नो खानु आउनु होला है। हाम्रो गाउँमा त हामीले यसरी एका बिहानै सिस्नो टिप्छौँ कि, हामी त जाँगरी मान्छे हो कि। यसरी सिस्नो टिपेर अब सिस्नो पकाएर खाएर अनि जानुपर्छ दाउरा खोज्नु जङ्गलमा। ल यता तल रहेछ नि त हौ सिस्नो त, आमामामामामामा यति डरलाग्दो काँडा छ नि, यति डरलाग्दो काँडा यसमा। राम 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 राम, म त त्यो देख्दाखेरि जिउ जिरिङ जिरिङ हुने क्या। इबी धेरै त लाउँदिनँ कि, दुई तिनवटा मात्रै टिपिदिन्छु। अनि के अरे म चाहिँ यता गाउँदेखि जाने हो नि त होइन सहर दिदी भेट्नु। अनि यसरी हुन्छ कि मेरो चाहिँ कोसेली सिस्नो अनि साग अनि त्यस पछाडि तरकारीहरू अनि लौका फलेको बेलामा लौका फर्सी गट्टा त्यस्तो हुन्छ कि। अनि यस्तै सिस्नो के अरे एकदम अर्ग्यानिक खानेकुराहरू, तर पनि हाँस उठ्दो देख्ने नि त होइन। यस्तो गाउँदेखि आएको मान्छेको कोसेली। अब यो को कोले खान्छ, ठुलीले पनि खायो भने हुन्छ। अब फेरि एउटा छ नि नाजुक परी नाजुक कली, उसलाई कति मनपर्छ होइन सिस्नो, तर किरादेखि डर लाग्छ अरे के। त्यस्तो पनि छन् हाम्रो चाहिँ वरिपरिको अन्तरे काकाको सन्तानहरू। हाम्रो के अरे हाम्रो कान्छीले उमा टिकटकमा कथा भन्छ नि, त्यस्तै कथा भन्दै टिप्नु पर्छ। ए होइन, यस्तो अरे, सिस्नो टिप्दा चाहिँ रुँदै रुँदै टिप्नु अरे के। उहिले नै एउटा कथा थियो, को कसले सुन्नुभयो सिस्नो दिदी बहिनीको कथा के, अनि गरिब बहिनी अनि दिदी त्यस्तोको कथा हुन्छ नि, रुँदै टिप्नुपर्छ अरे भन्थे। मलाई एकजना हाम्रो काकाको छोरी थियो, अनि उसले है सिस्नो टिप्दा त रुँदै रुँदै टिप्नुपर्छ अरे। अनि त्यस पछाडि एउटा स्याल आउँछ होइन त्यो कथामा, अनि स्यालले कुनि के कुनि के भन्छ, अनि राति आएर पूजा के अरे यस्तो गोबरले लिपिराख्नु अनि सफा ठाउँ बनाएर राख्नु, म आउँछु भन्छ। अनि राति आएर त्यो के अरे स्यालले पुरा यस्तो सुनै सुन असर्फी र हगिदिइराखेर जान्छ। अनि त्यही देखेर फेरि उसको लालची दिदीले सेम यस्तो स्टोरी दोहोऱ्याउँदाखेरि अनि त्यसलाई पनि त्यही भन्छ नि त स्यालले। अनि तर स्यालले चाहिँ त्यो उसको दिदी चाहिँ लोभी हुनाले उसकोमा त पुरा गु हगिदिइराखेर जान्छ अरे होइन, त्यस्तो थियो नि। हो त्यस्तै हुन्छ भनेर। अनि ल यति भयो है, हाम्रो हावाको स्टोरी कम्प्लिटै नगरी छोडिदिएको मैले बिना पत्ताको। ल अब मेरो आजको कोसेलीहरू के के हुन्छ त हाम्रो सिस्टरको घर जाँदाखेरि लाने है। यो चाहिँ हाम्रो लक्ष्मीको पूजा गर्ने ठाउँ, कस्तो राम्रो पूजा गर्ने ठाउँ भन्ने चाहिँ। एकछिन कहाँबाट राखेर मेरो फोन अफ गरौँ। ल अब सामान पोको पारौँ है। बिर्सेर सिस्नो चाहिँ फेरि झ्याम्मै हातले समातेर अनि 3 फुट उफ्रिँदाखेरि कस्तो हुन्छ होला। आमामा आथा चिलिहाल्यो नि यार, यसलाई त म पछारेर हेर्दा हेर्न अझै नै हेर्नु न कस्तो डरलाग्दो काँडा छ। ल त्यो मुनिको मात्रै 3टा टिप्दा पनि हुने रहेछ कि। माका आथा हो, के चाहिँ खानुपर्ने नि मान्छेलाई, यस्तो डरलाग्दो जन्तुहरू। यसलाई त के पो भन्छ भन्यो हिन्दीमा त, डरलाग्दो नाम छ हौ यो सिस्नुमा। बिच्छू बिच्छू ए होइन के बिच्छू बुटी होइन, कछुवा बुटी, बिच्छू बुटी, केकडा बुटी, त्यस्तै कुनै के बुटी हो के हाम्रो होले रिम्बी भाइले भन्नुहुन्छ नि। बुटी त बुटी हो, तर केकडा कछुवा त्यस्तै कुनै के बुटी हो कि यसको नाम। छोडिदिउँ, हिन्दीमा नभनौँ है। अनि यो चाहिँ साग केलाई वरि पखाली वरि रेडी छ, कराई बसाल्दै गर है ठुली माइली भन्दा नि हुन्छ के। यस्तो हुन्छ नि त हाम्रो। यो चाहिँ चोइसोमा कि मिठो, मलाई चाहिँ फेरि बाक्चोइ भन्दा मलाई चोइसो मिठो लाग्छ कि साग चाहिँ। अनि उहिले नै एकजना यहाँनिर माथि दिदीको घरमा एकजना हेल्पर बहिनी आएको थियो, अनि उसलाई साग टिप्नु लायो है, लाउनु भएछ। अनि उसले साग टिपेर केलाएर पखालेर मलाई राखिदिइराखेको रहेछ। अनि बेलुका मैले पनि एकदम कोरियन स्टाइलले बनाएर खान्छु आज त भनेर बासी भात थियो, बासी भात भुटेँ, साग लाएँ होइन, अनि मजाले पकाएँ ओरे खाएँ। अब त्यो ऊ नै गरेन नि त केलाएर ल्याएको साग भनेर। अनि भोलिपल्ट उफ्रेको थियो साग, यसो हेर्छु भनेको त साग राखेको बोलमा त कालो कालो किराको आची आची छ है। भरे यसो हेरेको त सागमा त किरै किरा भनेपछि त मैले बेलुका खाएँ नि होइन किरा। कस्तो जिरिङ जिरिङ भयो त्यो सम्झेर है, त्यो पछि डर लाग्छ कि मलाई पखालेर ल्याए पनि एकचोटि चाहिँ मजाले केलाएर बल्ल बल्ल खाने हो कि। ल यति चाहिँ भरे बेलुका कान्छा कुमारलाई हुन्छ है साग, कान्छालाई फेरि साग चाहिन्छ क्या। अनि यति चाहिँ हामी लगिदिन्छौँ। ठुली र माइलीले एक एक साग। माइलीको घरमा पनि दुईजना हो, ठुलीको घरमा त एकजना हो, तर उसले चाहिँ मुनिको बहिनीलाईसँग बाँडेर खान्छ होला।
ल अब हाम्रो सामान कोसेली तयार भयो। अब अलिकति कामसाम सिद्ध्याउने हो अनि जाने हो। के पेपर रहेछ यो सिस्नो त डर लाग्छ मलाई त, यसरी समाउने हो। ल ल अब हाम्रो रेडी भयो है। ओप्सी कति हलिन्छ या मेरो नहल्ने त भाइ। पर्स चेक, साग चेक, सिस्नो पनि जाऊ उता जा, यसलाई त डर लाग्छ यस्तो हल्लाएर आउँछ। अनि यो चाहिँ ठुलीलाई त्यो पखालेको साग माइलीलाई, यो ठुलीलाई नपखालेको किनभने ठुलीको तालामुनिको बहिनीले खाना बनाइदिन्छ अरे, त्यसले गर्दाखेरि यो अलिक धेरै छ है ठुली, त्यही भएर तिमीलाई धेरै दिएको, माइलीको घरमा अहिले छैन नि त मान्छे। अनि यो चाहिँ ठुलीले अस्ति हामीलाई पठाइदिएको माछा, यो माइलीको भाग मेरैमा थियो कि, यो भयो। अनि ल एकदम इम्पोर्टेन्ट अहिलेको लागि चाहिँ छतरी। अस्ति कोही कोही मान्छेहरूले छाता ओढेर क्रक्सको चप्पल लाएर सेतो क्रक्स कालो मोजा कहिले पनि बिर्सिँदैन नि, आरिस लागिरहेछ कि म पनि त्यस्तै भिडियो बनाउँछु। अनि अर्को इम्पोर्टेन्ट भनेको मलाई चाहिने भनेको मास्क हो। ल मास्क पनि भयो। अब हामी लाग्छ ठ्याक्कै 10 बज्यो हो। अब त्यो पारिपट्टिबाट समोसा किन्छु अनि त्यहाँदेखि दौडिन्छ बस चढेर साइली कुमारी। हामी यस्तो चप्पल लगाएर हिँड्छौँ, खुट्टामा कस्तो कालो घिनाले यस्तो कस्तो पिति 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 गरेर हिँड्नुपर्छ। त्यो चप्पल चाहिँ मेरो आँखा लागेर चाहिँ फाटिन्छ होला। ल अबदेखि लाउँदिनँ, आजदेखि उपरान्त त्यो चप्पलमा म आँखा लाउँदिनँ हो। अनि त्यस पछाडि हजुर चप्पल लाएर इन्जोय गरिस्यो न। यो भाउजूको बोटको आडु बखडा हो कि सक्यो, यो साल एकदम पातलो फलेछ, मुनि मुनिको हाँगा काटेर माथि माथि मात्रै छ। ए के पो म्यासेज गरिराखेको थिइनँ भाउजूलाई, कराउनु पर्नेछ। झापा गइसक्यो म्यासेज गरिरहेको थिएँ। खासमा हाम्रो प्लान अनुसार चाहिँ आज हामी झापा जानुपर्ने हो नि त, तर हाम्रो प्लानले अलिक वर्क गरेन के, त्यही भएर अब सन्डे जान्छौँ होला। ताजा आज बनाएको होला नि है।
अहिले बनाएको।
ल मिठो त्यो ग्रिन चटनी पनि राखिदेऊ ल। अनि यो कसरी हो?
प्लेटको 80।
यो पनि राखिदेऊ एक प्लेट। फुटेछ त भाइ समोसा त,
म दिन्छु तपाईँलाई। त्यो मैदा अलिकति गिलो भएर सयको हालिदिउँ उपरबाट।
के गरेर फुटायो? सयको धेरै हुन्छ भाइ। ल नि त पनि हालिदिइराख ल।
10 1 चटनी कुन यो कि नुनिलो?
ग्रिन हरियो हरियोवाला। ल यो भाइकोमा क्या मिठो समोसा पाउँछ नि हाम्रो घरको छेउमा। समोसा बनाउने भाइ चाहिँ यो हो। यता हेर्दै त भाइ, यस्तो ह्यान्डसम छ नि त हाम्रो भाइ, अनि मिठो समोसा बनाउँछ कि। यो पनि मिठो छ क्या यहाँ हाम्रो घरको छेउको चाहिँ। यो चाहिँ मैले खाएको छैन, यो चाहिँ पहिलो धुलाबारीमा खान्थ्यौँ क्या हामीले चिया र यो मिठो छ। त्यति मात्रै भाइ, त्यति मात्रै।
नाम रखे रहे ओकर।
म चाहिँ ओभर एक्साइटेड भएर कोटेश्वरको भाटभटेनी भनेर पर पुलमा उत्रेछु कि यस्तो घाममा हिँडिरहेको हिँडिरहेको। अहिले कस्तो राम्रो यो असारे फुलहरू फुल्न थाल्यो कि उतापट्टि माथिल्लोपट्टि। यो कोटेश्वर एरियामा, एयरपोर्ट एरियामा अन्त फुल्दैन। ओभर एक्साइटेड पनि हुनुहुन्न कि मान्छे, दुःख पाइन्छ कि। यहाँ मटका चिया पनि पाउँदो रहेछ, पानीपुरी चटपटे पानी, ओ पानीपुरी। ऊ त्यो मोप बोकेर हो भने चाहिँ हाम्रो ठुली हो कि जिन्दगी, मोप बोकिरहेछ। यो प्लेनमा को आयो होला, मिठा ल्यायो कि ल्याएन होला, छेकियो घरले छ्या। कति राम्रो राम्रो बादलहरू नि आज त।
चिनी हालेको मात्रै खान्छ होला नेपाली त। चिनी हाल्छ थोरै।
हालेन।
चिनीको चाहिँ हर्बल आउँदैन कि जुसको हुन्छ। बनाइदिनु।
म चाहिँ कोटेश्वर पुगेर पनि तुफान मचाएर आएँ कि। यो बिहान जाँदा अर्कै ब्याग थियो, आउँदाखेरि अर्कै ब्याग कसरी भयो नभन्नु होला, किनभने यो चाहिँ ला किन पो रहेछ यस्तो गिफ्ट हो कि है। हाम्रो ठुलीले हामीलाई भियतनामबाट ल्याइदिएको अरे। यहाँ बसेर बियर खाएको हालिरहेको थियो नि हाम्रो ठुली र भेनाले है। अनि त्यस पछाडि हामीले चाहिँ साग लिएर गएर के साटेर लिएर आयौँ त होइन सागसँग। यो त मेरो भइहाल्यो, यो मेरो घरको, अब यो घरको चाबी देखाउनु हुन्न रे हौ, त्यो मेरो चाबी होइन ल, ओके, त्यो मेरो घरको चाबी होइन ल, ओके ओके। अनि यसलाई भन्छ लिपस्टिक, लिपस्टिक लाउने हो फोन कता अड्क्यो। हानोई गएर, हानोईको ट्रेनमा गएर बियर खाएर बुढाबुढीले कसले म्यासेज गर्छ मलाई, 18वटा म्यासेज एकैचोटि आउँछ कि, यति बेला अफलाइन भएर अनलाइन हुनुपर्छ कि। अब यो केटाकेटीलाई कुट्छु कि म नि। अनि यो पनि हाम्रो हङकङदेखि आएको हो है। अब त्यो दुईजना पनि सेल्स गरेर आएको छ कि, तिनीहरूलाई म कुटेर खेदाउँछु मेरो भिडियोमा। सरी बहिनी, मसित टाइम छैन है, I'm so sorry. यो आहा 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 आहा, मसित फिट्टिकै टाइम छैन, किनभने नि मैले मेरो बाबुहरूलाई खाना बनाउनु टाइम भयो कि म गफ गर्नै भ्याउँदिनँ। Thank you. कस्तो जिद्दी के, उपर बाटोमा भेटाएको थिएँ कि होइन, अनि उपर बाटोमा भेटाएको नि त, अनि आन्टी आन्टी अन्त नै मसित टाइम छैन टाइम छैन, माया नि लाग्छ, फेरि बेहोरा नि हुँदैन क्या, घरभित्रभित्र छिर्ने के। अनि यो चाहिँ कफी रे है, ground coffee, yum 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 yum. जिन्दगीमा यस्तो हुँदो रहेछ क्या मान्छेको नि, कतिजनाको आफ्नो आफ्नो ऊ होला कि। म चाहिँ कहीँ नै नगए पनि खानेकुरा चाहिँ नि देश विदेशकै खानु पाइरहेको छु के। अनि मलाई अहिलेसम्म खाएर महँगो चिज खाएर पनि एकदम दिगमिग लागेको हुन्छ नि, त्यो चाहिँ एउटा त्यो बिरालोको गुको कफी हुन्छ नि, त्यो हो कि। यस्तो खान त खाएँ मिठो के कफी, तर दिगमिग लागेर वाकवाकी भएर ल है। यस्तो छ हाम्रो उपहार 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 भयो नि। ल हस् त, धन्यवाद यत्रो बेरसम्म हाम्रो भिडियो हेरिदिनु भयो। अब यो गाजल लाएर है, अनि यो म्यास्कारा लाएर, अनि यो लिपस्टिक लाएर टिकटक बनाउँछु है त म। यो त जेन्ट्स हो नि, तैपनि होइन मैले लाएर हिँडेँ भने किन जेन्ट्स लाएर हिँडिस् त भन्दैन होला बाटोमा है, जसले भन्छ पछारेर मारिदिन्छु म।
हस् त, धेरै धेरै धन्यवाद हजुरहरूसँग। अर्को अर्को भिडियोमा भेटघाट गर्दै गरौँला है। यस्तो नाम देखाएर एउटा उसको लागि के अरे थम्बनेलको लागि भिडियो खिचौँ, ए फोटो खिचौँ है। ल हस् त, thank you so much, धेरै धेरै धन्यवाद नोगेन। अनि यो माछा पनि त थियो नि होइन, हाम्रो दिदीले दिएको माछाहरू त देखाउनै बिर्सेछु भरे फेरि माछा पनि थियो भन्छ नि। ल यो चाहिँ ब्रुनाईको कालो माछा कस्तो मिठो हुन्छ नि, मलाई चाहिँ मिठो लाग्छ कि ब्रुनाईको। यो चाहिँ सिङ्गापुरतिर ब्रुनाई माछा भन्छ, भुरे माछा। पहिला त हामी त यसलाई त नि के पो भन्थ्यौँ हौ, छ्या नाम पनि बिर्सेछु मैले त, के माछा पो, ए इकेन ब्लिस। हामी चाहिँ इकेन ब्लिस भन्थ्यौँ कि पहिला हाम्रो जेठानीले ल्याउनुहुन्थ्यो उताबाट ब्रुनाई, हाम्रो मेरो जेठी जेठानी पनि ब्रुनाई हुनुहुन्थ्यो कि, अनि इकेन ब्लिस भन्दै खान्थ्यो यो। ल अब चाहिँ साँच्चीकै धेरै धेरै धन्यवाद है, बाई बाई।